सम्पूर्ण क्रिस्ट विश्वासीलाई येशू क्रिस्टको अनुग्रह र शान्ति। आज म फेरि तपाईको सामु आत्मा भन्ने विषयलाई लिएर उपस्थित भएको छु। यो भन्दा पहिला मैले एउटा सानो भिडियो बनाएको थिएँ आत्माको विषयलाई लिएर, र आज फेरि म त्यही आत्माको विषय लिएर अगाडि कुरा गर्न गइरहेको छु। सर्वप्रथम इसाई समुदायमा आत्माको विषयलाई लिएर कस्तो धारणा छ, हामीले यो बुझ्नुपर्छ कि प्राय इसाई समुदायमा यो विश्वास गरिन्छ कि मानिस मरेपछि उसको शरीरबाट एउटा धुवाँ जस्तो रूप बाहिर आउँछ र त्यस रूपले धेरै कुराहरू गर्दछ। त्यो रूप कहिले मर्दैन र त्यो रूप हावामा उडिराख्छ। या त त्यो रूपले मनको शान्ति पाएको छ भने सिधा स्वर्ग जान्छ या त सिधा नर्क जान्छ। अनि यस्तो किसिमको धारणा किन इसाई समाजमा आएको छ? किनभने रोमी साम्राज्य जब ऊ मूर्तिपूजक देशबाट इसाई साम्राज्यमा परिवर्तित भयो, उसले आफ्नो धारणा छोडेन। मिश्र देशमा सुरु भएको यो धारणा, मानिस मरेपछि मानिसको शरीरबाट आत्मा निस्किन्छ भन्ने धारणा, मिश्र देश एक मूर्तिपूजक देश थियो र त्यहाँबाट सुरु भएको धारणा बेबिलोन राज्यसम्म पुग्यो। अनि बेबिलोन राज्यले पनि यही विश्वास गर्दथ्यो कि मान्छे मरेपछि मान्छेको शरीरबाट आत्मा निस्किन्छ र बेबिलोनबाट यो कुरालाई ग्रिस साम्राज्यमा पनि लगियो र यसै गरी रोमी साम्राज्यले पनि यस कुरालाई अपनायो। त जब रोमी साम्राज्य इसाई भयो, उनीहरूले यस कुरालाई त्यागेनन् र यो धारणा, यो रीतिरिवाज सँगै उनीहरू इसाई भए। र रोमी साम्राज्य एक यस्तो साम्राज्य हो, रोमी इसाई समुदाय एक यस्तो समुदाय हो जसले आज पनि यो विश्वास गर्दछ कि मान्छे मरेपछि उसको चिहानमा मृतकको दिवस, मृतकको आत्माको दिवस या अल सोल्स डे भनेर मनाइन्छ, जहाँ कि उनीहरूले वर्षमा एकचोटि खानेकुरा त्यहाँ लिएर जान्छन् र यो विश्वास गर्छन् कि त्यो मृतकको आत्माले त्यो खानेकुरा खाँदछ भन्ने कुरा उहाँहरूले विश्वास गरेका छन्। र रोमी इसाई समुदायबाट यो धारणालाई सम्पूर्ण इसाई साम्राज्य, सम्पूर्ण इसाई समुदाय, प्रोटेस्टेन्ट समुदायमा पनि पठाइएको छ। र यहाँसम्म कि बाइबल अनुवाद गर्दा पनि किङ जेम्स भर्सनबाट अनुवाद नगरेको हुनाले प्रायःजसो बाइबलमा त्रुटि पनि भेटाइएको छ। तैपनि हामीसँग भएको बाइबलमा हामीले राम्रोसँग पढ्यौँ भने हामीले यो कुरा स्पष्ट देख्न सक्छौँ कि मानिसको शरीरबाट कुनै किसिमको आत्मा निस्किन्न जो चाहिँ स्वर्ग जान्छ या नर्क जान्छ या जसले बसेर खाना खान्छ। यो रोमी साम्राज्य, रोमी इसाई समुदायबाट आएको धारणा र रीतिरिवाज र परम्परा हो। अब हामी अगाडि बढ्न चाहन्छौँ। बाइबलले किन यो शब्दलाई लियो, स्पिरिट, आत्मा, यो शब्द किन बाइबलमा लेखिएको छ? सर्वप्रथम यदि तपाईँ हिब्रू बाइबलमा जानुहुन्छ भने त्यहाँ स्पिरिटको अर्थ रुआख, स्पिरिटको ठाउँमा रुआख भनेर दिएको छ, रुआख, जसको अर्थ हो जीवनको सास। त्यहाँ यो लेखेकै छैन कि मानिसको शरीरबाट एउटा आत्मा निस्किन्छ र त्यसले यति धेरै कामहरू गर्छ र त्यो आत्मा कहिले मर्दैन। त्यहाँ स्पष्ट लेखेको छ कि रुआख, रुआख भनेको जीवनको सास, ब्रेथ अफ लाइफ। अब हामी अगाडि बढ्छौँ। बाइबलले परमेश्वर स्वयंलाई आत्मा भनेर जनाएको छ। अब हामी हेर्न गइरहेछौँ कि आत्माको परिभाषा के हो। सर्वप्रथम परमेश्वर आफै आत्मा हुनुहुन्छ। हामी यूहन्ना 4:24 पढ्न गइरहेको छौँ र त्यसमा हेरौँ के लेखिएको छ। आउनुहोस् हामी यूहन्ना 4:24 पढौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ, यसको अर्थ के हो? यसको अर्थ यो हो, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। यो साधारण एउटा व्यक्तिको परिभाषा होइन, यो एउटा ठुलो परमेश्वर जो सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, उहाँको परिभाषा हो। र त्यसैले यो भनिएको छ कि परमेश्वर आत्मा हुनुहुन्छ। त्यो आत्मा शब्दलाई यसरी जनाएको छ। अनि त्यति मात्र नभएर आत्मालाई चाहिँ आत्मिकता, आत्मिकीपन, ईश्वरीय स्वभाव, महिमित शरीर, योसँग जोडिएको छ। यसरी हामीले बुझ्नुपर्छ कि परमेश्वर आत्मा हुनुहुन्छ भनेको अर्थ के हो, किनभने त्यही शब्दको यति धेरै मिनिङहरू र परिभाषा छन् र यहाँ हामी कन्फ्युज, हामी भ्रममा पर्नुपर्ने छैन। अब हामीले स्पष्ट रूपमा बुझ्यौँ कि परमेश्वर भनेको कस्तो हुँदो रहेछ त। आत्मिकीपन, महिमित शरीर, परमेश्वरको शरीर हामीहरू जस्तो, पिता परमेश्वरको शरीर हाम्रो जस्तो हड्डी, छाला, मासुको छैन। उहाँको शरीर महिमित शरीर छ, ज्योतिले भरिएको छ, आगोले भरिएको छ। जब एलिया अलिसाबाट स्वर्गतर्फ जाँदै थिए त उहाँलाई आगोको रथले स्वर्गतर्फ लगिँदै थियो। हामीले यो कुरा बुझ्नुपर्छ, आत्मा भनेको यस्तो कुरा रहेछ। स्पिरिट वा आत्मा बाइबलमा अझै धेरै ठाउँमा प्रयोग गरिएको छ। तर किन गरिएको छ? किनभने आत्माको परिभाषा अरू पनि छ। आत्मा भनेको आत्मविश्वास, शक्ति, मानिसको स्वभाव, आत्मबलिदान, सोच्न सक्ने प्रक्रिया, मानसिक अवस्था, यो सबैलाई दर्शाउनको लागि पनि आत्मा भन्ने शब्दलाई प्रयोग गरिएको छ। जसरी हामीले गलाती 5:22 र 23 हामीले के पढ्छौँ, त्यहाँ स्पष्ट लेखेको छ। आउनु हामी पढौँ। त्योभन्दा पहिला म गलाती 5:25 पढ्न चाहन्छु। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आत्माकै अनुसार हिँडौँ भनेको के हो? गलाती 5:22 हेरौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। त आत्माकै अनुसार हिँडौँ भनेको यो फलस्वरूप हिँडौँ भनेको छ। यो फलस्वरूप हिँडौँ भनेको छ। यहाँ शरीरबाट निस्की आउने कुनै आत्माको कुरा भइरहेको छैन, यहाँ स्वभावको कुरा भइरहेको छ, मान्छेले गर्ने तरिकाको कुरा भइरहेको छ, आत्मिकताको कुरा भइरहेछ। त आत्मालाई यसरी बुझ्नुहोस्, यो सिद्धान्त हो आत्माको। तपाईँले आत्माको सिद्धान्त बुझ्नु भएन भने त तपाईँ फेरि त्यही मूर्ति पूजक धारणा अपनाएर बस्नुहुन्छ, जहाँ कि के सिक्दछ मान्छेले बेबिलोन र मिश्र देश र रोमी साम्राज्यबाट कि मान्छेको शरीरबाट आत्मा निस्किन्छ, उसले खाना खान्छ, ऊ स्वर्ग जान्छ, ऊ नर्क जान्छ र अन्य थरीका कुराहरू। तर आत्मा त त्यो होइन रहेछ। अब हामी अगाडि बढ्छौँ र हामीले खोल्नेछौँ रोमी 8:16। यहाँ यसरी लेखिएको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। यो हामीले के बुझ्न सक्छौँ यहाँबाट? यसबाट हामीले के बुझ्न सक्छौँ? कस्तो गवाही दिनु भइरहेछ? तपाईँले गलाती 5:22 पढ्नुभयो कि त्यो पवित्र आत्माको फलस्वरूप हामी हिँड्नुपर्छ भनेपछि त्यो फल जब हामीमा हुन्छ, धैर्यता, नम्रता, विश्वस्तता, संयम, यो फल जब हामीमा हुन्छ, जब पवित्र आत्माले त्यो फल हामीमा देख्नुहुन्छ, तब उहाँले हाम्रो आत्मासँग या हाम्रो आत्माको लागि गवाही दिनुहुन्छ भनेको हामीले गर्ने तरिका, हामीले जुन तरिकाले आफूलाई पेश गर्यौँ, हामीले जस्तो जीवन जिइरहेछौँ, जुन सत्यतामा जिइरहेछौँ, त्यसलाई उहाँले हो भन्नुहुन्छ, सही हो भन्नुहुन्छ र त्यसको गवाही दिनुहुन्छ। कसले? पवित्र आत्माले गवाही दिनुहुन्छ। फेरि यहाँ स्पष्ट रूपमा बुझ्नुहोस्, यहाँ आत्मा भनेको कुनै पनि शरीरबाट निस्किआउने कुराको हामीले कुरै गरेको छैन, त्यस्तो केही सत्यता छैन। मैले तपाईँलाई स्पष्ट बताइसकेँ, यो फेरि फेरि भन्नु पनि पर्ने छैन। त यसलाई जहिले पनि सम्झिनुहोस् कि आत्मा भनेको मान्छेको आत्मिकी स्वभाव, आत्मिकता अनि मान्छेले गर्ने तरिका अनि सत्यतामा हिँड्ने कुराहरू, पवित्र आत्माको फलस्वरूप हिँड्ने कुराहरूलाई दर्शाउनको लागि यो शब्द बाइबलमा प्रयोग गरिएको हो। र हिब्रूमा यसलाई के भनिएको छ? रुआख, जीवनको सास। र यो यति मात्रै छ। तैपनि बाइबलमा धेरै भर्सहरू छन् जहाँ कि स्पिरिट या आत्माको कुरा गरिएको छ र तपाईँले कहीँ पनि बाइबलमा यस्तो कुनै किसिमको डक्ट्रिन, यस्तै कुनै किसिमको शिक्षा भेटाउनुहुन्न जहाँ कि बाइबलले तपाईँलाई यो सिकाउँछ कि त्यो आत्मा मरेपछि बाहिर निस्किन्छ र स्वर्ग जान्छ, नर्क जान्छ, यताउता घुम्छ। त्यहाँ जुन स्वर्ग जान्छ भनेर पनि लेखिएको छ अय्यूब 27:3मा, त्यसलाई जीवनको सास नै भनिएको छ, किनभने नाकमा परमेश्वरको आत्मा छ र नाकमै जीवनको सास पनि हालिएको छ, उत्पत्ति 2:7 र अय्यूब 27:3 द्वारा। म धन्यवाद दिँदछु तपाईँ सबैले मेरो भिडियो हेर्नुभएकोमा। र यदि तपाईँलाई अरू केही प्रश्न छ कि होइन मलाई यस्तो लाग्छ कि आत्मा यस्तो हो, हामीलाई पठाउनुहोस् या मलाई पठाउनुहोस्, म त्यो भर्सलाई पनि तपाईँको सामु एक्सप्लेन गर्नेछु र त्यसलाई पनि पढ्नेछु र पढाउनेछु। आजलाई यति नै। म फेरि सम्पूर्ण इसाई, सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा येशू ख्रिस्टको अनुग्रह र शान्ति होस् भनेर म कामना गर्दछु। र त्यति मात्र होइन, जो व्यक्तिले पनि यो भिडियो हेर्दछ उसलाई पनि म येशू ख्रिस्टको अनुग्रह र शान्ति होस् भनेर प्रार्थना गर्दछु। आमेन।